सन् 2007मा प्रदर्शनमा आएको फिल्म फर्स्ट लभबाट अभिनय करियर सुरु गरेकी भर्सटाइल अभिनेत्री ऋचा शर्माले शनिबार 2 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी छन्। राजधानीमा रहेको लबिम मलका म्यानेजर दिपेक्ष विक्रम राणासँग उनले लगनगाँठो कसेकी हुन्। गएको वैशाखमा ऋचा प्रेममा रहेको खुलेको थियो, तर उनी लामो समय यसबारे बोलेकी थिएनन्। ऋचा प्रेमी दिपेक्षलाई श्रीमानको रूपमा पाउँदा एकदमै खुसी छन्। घर परिवारबाट वर्षौंदेखि विवाहका लागि दबाव खेप्दै आएकी उनले अब जिन्दगीको नयाँ अध्याय सुरु गरेकी छन्। दुलहीको भेषमा उनले शनिबार श्रीमानको हात समातेको तस्बिर फेसबुकमा साझेदार गर्दै आफ्ना शुभचिन्तकलाई जिन्दगीको अर्को सुनौलो प्रहरमा पनि माया तथा आशीर्वाद दिन आग्रह गरेकी थिइन्। हरेक युवतीका लागि दुलही हुँदाको क्षण सबैभन्दा अविस्मरणीय हुन्छ, त्यो ऋचालाई हेर्दा पनि महसुस गर्न सकिन्छ। उनले दुलहीको भेषमा सजिएको तस्बिर दिनहुँ सामाजिक सञ्जालमा साझेदार गरिरहेकी छन्। मंगलबार उनले सेलिब्रेटिङ ह्याप्पिनेस भन्दै भुइँसम्म घिस्रिएको रातो लेहङ्गामा सजिएको तस्बिर सार्वजनिक गरेकी छन्, जसमा उनको सिउँदो सिन्दुरले रंगिएको छ। अब उनी करिब एक महिना पारिवारिक भेटघाट र घुमघाममा व्यस्त रहने जानकारी प्राप्त भएको छ। वैवाहिक जीवनमा बाँधिनुभन्दा केही दिन अगाडि मात्र फिल्म हिजो आजका कुराको छायाङ्कन सकेकी उनी अहिले टेलिभिजन सिरियल सो कमेडी च्याम्पियनमा व्यस्त छन्। यसमा उनी निर्णायकको भूमिकामा देखिनेछन्। आउँदो बिहिबार ऋचा र दिपेक्षले भव्य रिसेप्सन पार्टी दिँदैछन्।